दर्शकवृन्द, जलनको उपचारका लागि काठमाडौँभित्र पनि धेरै सकस छ। त्यसकारण जलनको उपचारलाई सहज बनाउनको लागि अहिले जलनको उपचार गरिरहेको किर्तिपुर अस्पताललाई काठमाडौँ महानगरपालिकाले सहयोग गरेको छ। महानगरपालिकाले जलन सम्बन्धी उपचार गर्नको लागि उपकरण खरिद गर्नका लागि सम्झौता गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका र किर्तिपुर अस्पतालबीच जलन सम्बन्धी उपचारका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। महानगरको कार्यवाहक प्रमुख सुनिता डंगोलको उपस्थितिमा काठमाडौँ महानगरपालिकाका तर्फबाट स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसी र अस्पतालका तर्फबाट अध्यक्ष डाक्टर भरत कुमार प्रधानले हस्ताक्षर गर्नुभएको हो। किर्तिपुर अस्पतालमा जलन उपचारका लागि आवश्यक उपकरण खरिद गर्नका लागि महानगरले सहयोग गरेको हो। विशेष गरी किर्तिपुर अस्पतालमा जलनको उपचार गर्दै आइरहेकाले सो उपचारमा सहयोग पुर्याउने उद्देश्य अनुसार उपकरण खरिदका लागि सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकै कार्यवाहक प्रमुख सुनिता डंगोलले महानगरका धेरै नागरिक स्वास्थ्य सेवा लिन किर्तिपुर जाने अवस्थालाई ध्यानमा राख्दै सहकार्य गरिएको बताउनुभयो। उहाँले सम्झौताबाट सेवाग्राहीले छिटो, सहज र कम लागतमा उपचार पाउने विश्वास व्यक्त गर्नुहुँदै पूर्वाधार र मेडिकल सामग्रीमा समेत सहकार्य गर्दै दुई पालिका बीचको सम्बन्ध सुदृढ बनाउने र गुणस्तरीय सेवा प्रदान गर्न सम्झौताको उद्देश्य रहेको जानकारी दिनुभयो।
महानगरभित्रका धेरैजना किर्तिपुरमा पनि गएर स्वास्थ्य सेवा लिनुहुन्छ र यो सहकारीले गर्दाखेरि महानगरवासीले पनि सेवा पाउनु भएको छ, किर्तिपुरवासीले पनि सेवा पाउनु भएको छ। र अझ विशेष गरी बर्नको लागि त जो कोही जहाँबाट पनि किर्तिपुरमा आइराख्नुहुन्छ किर्तिपुर अस्पतालमा। र अहिलेको यो सहकार्यले गर्दाखेरि धेरैभन्दा धेरै बिरामीहरूले उहाँहरूले पाउने सेवामा छिटो पनि होस्, छरितो पनि होस् र सँगसँगै स्वास्थ्य सेवा एकदमै महँगो भयो भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ। तर यो सहकार्यले गर्दाखेरि एकदमै सहुलियतमा उहाँहरूले सेवा पनि पाउनुहोस् भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र यो सहकार्य हामीले किर्तिपुरसँग लिफ्टदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर इन्फ्रास्ट्रक्चर अनि मेडिकल इक्विपमेन्ट्सहरूसम्म पनि हामीले सहकार्य गर्दै आइरहेका छौँ र जसले गर्दाखेरि दुई पालिका बिचको सम्बन्ध र सँगसँगै हस्पिटल र पालिका बिचको सम्बन्ध र त्यो सम्बन्धको कारणले गर्दाखेरि चाहिँ सेवाग्राहीले राम्रो सेवा पाउनुहोस् भन्ने मात्रै उद्देश्य छ।
नेपालमा जलनको विषय अझै ओझेलमा परेको महसुस गरेको बताउनुहुँदै काठमाडौँ महानगरपालिका शिक्षा तथा स्वास्थ्य समितिका संयोजक एवं वडा नम्बर 22 का वडा अध्यक्ष चिनी काजी महर्जनले काठमाडौँमा अन्य स्वास्थ्य समस्यामा व्यवस्था भए पनि जलन सम्बन्धी ज्ञान र स्रोत साधन पर्याप्त नभएको हुँदा किर्तिपुर अस्पतालसँगको सहकार्य सुरुवातसँगै थप सेवा विस्तार गरिने बताउनुभयो।
जलन सम्बन्धी समस्याको लागि चाहिँ अब उपत्यकामा उपत्यका नभए काठमाडौँमा एउटा मात्रै भयो होइन। अब जलन भनेको मेरो विचारमा अलिक ओझेलमा परेको विषय हो मेडिकल साइन्समा नेपालको सन्दर्भमा होइन। र म आजभोलि यो उज्जवल शमशेर थापा होइन, उज्जवल विक्रम थापा उहाँको पोस्टहरू हेरिरहेको छु, बडो दुःख लाग्छ होइन। पेट दुखेको, छाती दुखेको, अरू थुप्रै समस्यामा चाहिँ हामी कहाँ व्यवस्था छ होइन। हामी थुप्रै डक्टर पनि चिन्छौँ, जलन सम्बन्धी डक्टर को हो भने कसैलाई थाहा पनि छैन, नोबडी नोज। त्यो भनेको कारण हामी अझै पनि यो विषयमा जलन सम्बन्धी हामीले पर्याप्त ध्यान पुगेको छैन, सोच पुगेको छैन भन्ने नै हो होइन। अब यहाँसँग चाहिँ अब सहकार्य गर्न पाएँ, हामीले चाहिँ असल साझेदार पाएको जस्तो हामीलाई महसुस भइरहेको छ होइन। यो हाम्रो सुरुवात हो, यो सहकार्यको सुरुवात हो। भोलिको दिनमा हामी फेरि सक्ने जस्तो गर्छौँ, सक्ने जति गरेर अघि बढ्छौँ।
कार्यक्रममा अस्पतालका अध्यक्ष डाक्टर भरत कुमार प्रधानले आफूहरूले जनस्वास्थ्य अन्तर्गत गाउँघरमै पुगेर जलन सम्बन्धी उपचार सेवा दिँदै आएको र शिक्षा, तालिम, नर्सिङ सेवा लगायत सेवा प्रवाह गरिरहेको बताउनुभयो।
त्यो बाहेक कम्युनिटीमा हामीले काम गर्ने पब्लिक हेल्थको एक्टिभिटीहरूमा हामी गाउँ गाउँमा घर दैलोमा गएर समेत पनि उपचारहरू वर्षौँदेखि गरेर आएका छौँ। अहिले अझै व्यवस्थित रूपमा त्यसलाई नीतिगत रूपमा नै हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। स्वास्थ्यको कोअपरेटिभ्सहरू छ र त्यो बाहेक हामीहरूको एकाडेमिक एक्टिभिटीहरूमा पोस्ट ग्रेजुएसनको डाक्टरहरूलाई शिक्षण दिने अस्पतालको रूपमा पनि त्यो हाम्रो स्वीकृत प्राप्त अस्पताल हो।
र अहिले एमइसी भनेर जुन मेडिकल काउन्सिल हुन्छ, यो एजुकेसन काउन्सिल हो, त्यसबाट हामीले पोस्ट ग्रेजुएसनको कोर्सहरू पनि हामीले त्यहाँ सुरु गरेका छौँ।
सम्झौता अनुसार काठमाडौँ महानगरपालिकाले किर्तिपुर अस्पताललाई आधुनिक स्वास्थ्य उपकरणहरू खरिदका लागि 1 करोड रुपैयाँ अनुदान प्रदान गर्नेछ। यस रकमबाट अस्पतालले बिरामीको उपचारका लागि एनेस्थेसिया मेसिन, ठूलो क्षमताको जेनेरेटर र डिजिटल एक्सरे मेसिन जस्ता महत्त्वपूर्ण सामानहरू खरिद गर्नेछ। अस्पतालले उपकरणहरू खरिद गरिसकेपछि त्यसको प्राविधिक रिपोर्ट र बिल पेश गरेपछि महानगरले दुई किस्तामा रकम उपलब्ध गराउने सम्झौतामा उल्लेख गरिएको छ। खरिद गरिएका यी मेसिनहरू तोकिएको समयभित्रै सञ्चालनमा ल्याउनु पर्ने र त्यसको रेखदेख तथा अडिट गर्ने जिम्मेवारी अस्पतालकै हुने सहमति भएको छ। यो साझेदारीले आगलागीमा परेर घाइते भएका बिरामीहरूको उपचारमा ठूलो राहत पुग्ने विश्वास गरिएको छ। किर्तिपुर अस्पतालले जलन भएका बिरामीहरूको उपचारमा विशेषज्ञ सेवा दिँदै आएकोमा अब नयाँ मेसिनहरू थपिएपछि सेवा अझ प्रभावकारी र गुणस्तरीय हुने देखिएको छ।